धार्चे गाउँपालिका चाहिँ आजको दिनसम्म हामी कोरोना मुक्त गाउँपालिका भनेर चाहिँ भनिरहेछौँ।
हजुर, तपाईँले चाडबाडको कुरा जोड्नुभयो, चाडबाडमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँ चाहिँ? अब गाउँ फर्किन चाहन्छन् मान्छेहरू, त्यो गाउँ फर्किनलाई अब काठमाडौँबाट जानेलाई चाहिँ कसरी व्यवस्थापन छ कि छैन, के छ अवस्था चाहिँ?
हामीले चाहिँ गाउँपालिकामा हाम्रो चाहिँ वडाहरूमा सम्पर्क गरेर मात्रै आफ्नो घर जाने भनेर हामीले व्हिप जारी गर्दा गर्दा पनि मान्छेहरू रातको 12 बजे 1 बजे आएर आफ्नो घरमा बसिरहेको हुन्छ। प्याजो मकै कोदो चाहिँ अब बढी रक्सी पार्ने चलन छ।
हजुर,
यसपालि हामीले लकडाउनको समयमा यो रक्सी पार्न चाहिँ अब एकदमै कम गर्नुपर्छ।
गाउँपालिका एउटा विकास निर्माणको पाटोमा पनि एउटा राम्रो अगाडि बढिरहेको एउटा गाउँपालिका हो। यो विकास निर्माणको गतिमा चाहिँ अहिले कोरोनाले चाहिँ कतिको ब्रेक लगाइदिएको जस्तो लाग्छ तपाईँलाई?
त बाह्य पर्यटकलाई नै नआयो भने आन्तरिक पर्यटक त हामी परिचालन गर्न सक्छौँ।
हजुर,
त्यसैले आन्तरिक पर्यटकलाई नै परिचालन गर्ने हिसाबले यो दसैँ लगत्तै प्रदेशको पर्यटन मन्त्रीले अघि भनेको त्यो रुटको चाहिँ नि उद्घाटन गर्ने र तल माछे खोलामा भएको तातोपानी कुण्डको चाहिँ शिलान्यास गर्ने कार्यक्रम हामीले लगत्तै राखेका छौँ। बहुमूल्य जडीबुटीहरू चाहिँ छन्। अनि यहाँ चाहिँ नि त्यहाँ अब हामीले संरक्षण गर्न सक्यो भने कस्तुरीहरू प्रशस्त मात्रामा छन्। त्यही कस्तुरीले पनि कस्तुरीको फार्मिङ मात्रै गर्न सक्यो भने ठुलो रासो असुल्न सकिन्छ।
सकिन्छ।
यसपालि म निसिराङ छेउ पुग्यौँ, जहाँ चाहिँ त्यो चाहिँ धार्चे गाउँपालिकाको 3 नम्बर वडाको उयाको लेकमा पर्दो रहेछ, त्यहाँ पुग्यौँ।
हजुर हजुर।
अनि जहाँसम्म लाग्छ यो ताल चाहिँ गोर्खा जिल्लाकै पहिलो उचाइमा भएको ताल जस्तो मलाई लाग्छ। हामीले त्यो सर्च गर्दा त्यो हेऱ्यौँ।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ सिम्पानी अनलाइन टिभी र सिम्पानी डट न्युज हेर्दै हुनुहुन्छ। म पत्रकार अमित भट्ट। यति बेला देशव्यापी रूपमा फैलिरहेको कोरोना महामारीका बिचमा गाउँपालिका नगरपालिकाले कस्तो भूमिका खेल्नुपर्ने हो भन्ने विषयमा हामीले पहिलेदेखि नै आवाज उठाइरहेका छौँ। त्यसैबीच आज हामीसँग धार्चे गाउँपालिकाका प्रमुख तथा काङ्ग्रेसका युवा नेता सन्तोष गुरुङ हुनुहुन्छ। जी, यहाँलाई स्वागत छ।
धन्यवाद।
देशव्यापी रूपमा अहिले कोरोना महामारी फैलिरहेको छ, धार्चे गाउँपालिका पनि अछुतो बनिरहेको छैन। के छ, कति केसहरू देखिए, अहिले कति व्यवस्थापन भइरहेका छन्, के छ अवस्था?
देशव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले सबै ठाउँमा चाहिँ नि ध्वस्त बन्ने अवस्था छ।
हजुर
तपाईँले अघि भन्नुभयो यो सबै अछुतो हुन सकेन भन्ने जुन भन्नुभयो, तर पनि यो चाहिँ नि धार्चे गाउँपालिका चाहिँ आजको दिनसम्म हामी कोरोना मुक्त गाउँपालिका भनेर चाहिँ भनिरहेछौँ।
हजुर हजुर
किनभने आजको दिनसम्म त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ कसैले नै चाहिँ कोरोनाले भेटाएको छैन। हामीले 200 जना जतिको PCR गऱ्यौँ, सबैको नेगेटिभ रिपोर्ट आएको छ। अब कर्मचारी बाहिरबाट आएको कर्मचारीहरू भयो, त्यहाँका जनप्रतिनिधिहरू र केही व्यवसाय गर्ने व्यवसायीहरू होटलवालाहरूलाई गर्दाखेरि आजसम्म कोरोना मुक्त देखिन्छ। अब भन्न सकिँदैन, दसैँ तिहारमा अब मान्छेको फ्लो बढ्दै जान्छ, त्यसले गर्दाखेरि के हुन्छ। आजको दिनसम्म चाहिँ कसैले पनि पोजिटिभ देखेको छैन। हामीले यो फुङ्ग्यु खोलामा मास क्वारेन्टाइन बनाएका छौँ, करिब 35 जना क्यापेसिटीको उसमा।
हजुर हजुर।
विदेशबाट आउनेहरू चाहिँ हामी सिधै त्यो क्वारेन्टाइनमा राखेर PCR गरेर मात्रै उनीहरूलाई आफ्नो घर प्रवेश गर्न हामी लगाउँछौँ।
तपाईँले चाडबाडको कुरा जोड्नुभयो, चाडबाडमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँ चाहिँ? अब गाउँ फर्किन चाहन्छन् मान्छेहरू, त्यो गाउँ फर्किनलाई अब काठमाडौँबाट जानेलाई चाहिँ कसरी व्यवस्थापन छ कि छैन, के छ अवस्था चाहिँ?
अब काठमाडौँ, पोखरा, चितवनबाट आउने धार्चेवासीहरूलाई अब हामी सिधै नआऊ भन्न पनि मिल्दैन।
हजुर
अब आउने तर नेपाल सरकारले बनाएको लकडाउनको नीतिलाई पूर्ण रूपमा परिपालन गर्ने गरी आउनु पर्यो।
हजुर
अब त्यही हो, भौतिक दूरी कायम गर्नु पर्यो।
हजुर
सबै मान्छेलाई हामी क्वारेन्टाइनमा राख्न सम्भव पनि हुँदैन। त्यसैले अब यो होम क्वारेन्टाइन नै हो, त्योभन्दा अरू विकल्प छैन। अब फटाफट 8-10 जना 10-12 जनालाई राख्ने खालको त्यो वडाहरू बस्तीमा बनाएको त्यो चाहिँ नि क्वारेन्टाइनले केही धान्नै सक्दैन।
हजुर
त्यसैले अब जो कोरोनाको लक्षण देखिन्छ उनीहरूले सिधै गाउँपालिकामा सम्पर्क गरेर सिधै चाहिँ हामीले चाहिँ हाम्रो मास्क क्वारेन्टाइनमा लान्छौँ, त्यसपछि PCR गर्छौँ।
हजुर
तिनीहरूलाई मात्रै हामी रेस्क्यु गर्ने हिसाबले अगाडि बढ्छौँ। सबैजनालाई यसरी गर्छौँ भन्ने हामी सक्दैनौँ।
हजुर। यो तपाईँले भन्नुभयो हाम्रो गाउँपालिकामा अहिलेसम्म नदेखिएको, यो नदेखिएको चाहिँ राम्रो हो है, मैले भन्न खोजेको किन देखिनँ भन्न खोजेको होइन। र एउटा मैले कुरा जोड्न चाहेँ, सबै गाउँपालिकादेखि लिएर नगरपालिकामा सबैमा कोरोना पोजिटिभ देखिरहेको छ, तपाईँले चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
अहिले जति पनि लगभग बाहिरबाट 75, 80, 90 जना जति आइसकेका छ मान्छेहरू, उनीहरूलाई हामीले चाहिँ मास्क क्वारेन्टाइनमा राखेर PCR गरेर मात्रै चाहिँ गाउँ पठाएका छौँ।
हजुर
अब त्यो बाहेक चाहिँ नि अलिकति यो तराई मूलका टिचरहरू छन्, उनीहरूप्रति अलिक शङ्काको हिसाबले हामीले हेरिरहेको थियौँ र उहाँहरूलाई हामी PCR गरेर मात्रै स्कुल पठाउने काम गरेका छौँ र स्कुल पनि अहिले निरन्तर सबै स्कुलहरू चलिरहेको अवस्था छ।
हजुर हजुर
खासै हामीले त्यस्तो अब नौलो नयाँ काम केही गरेका छैनौँ। हामीले एउटा कोरोनाको सचेतनामूलक कार्यक्रमलाई टोल बस्तीहरूमा परिचालन प्रोग्राम लगिरहेका छौँ र यो सामाजिक चाहिँ नि मनोवैज्ञानिक हिसाबले त्यो चाहिँ अब अलिकति मान्छेहरू एकदम डराएको अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि उनीहरूलाई त्यो काउन्सिलिङको पार्ट पनि जरुरी थियो, हामी त्यो दिइरहेछौँ। र अलिकति खानामा अलिकति कन्ट्रोल गर्ने होइन, सरसफाइमा बढी ध्यान दिने, अब चाहिँ नि त्यही हो। अब खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुनुपर्छ भन्ने एउटा त्यो ऊ मात्रै थियो, अहिले चाहिँ पुरै कार्यान्वयनमा चाहिँ आएको छ।
हजुर आएको छ। हजुर
अब यस्तै हो, खासै त्यो हामीले पनि नयाँ त्यस्तो उयो गर्ने छैन। अब भन्न सकिँदैन, मान्छेले हामीले चाहिँ गाउँपालिकामा हाम्रो चाहिँ वडाहरूमा सम्पर्क गरेर मात्रै आफ्नो घर जाने भनेर हामीले व्हिप जारी गर्दा गर्दा पनि मान्छेहरू रातको 12 बजे 1 बजे आएर आफ्नो घरमा बसिरहेको हुन्छ। त्यसलाई चाहिँ हाम्रो एउटा टोल समिति गठन गरेका छौँ।
हजुर
टोल समिति गठन गरेर हामीले एउटा 4 आवरको एउटा TOR बनाइदिएका छौँ। त्यो 4 आवरमा रहेर उनीहरूले चाहिँ काम गर्नुपर्छ।
हजुर हजुर
त्यसले गर्दा अब यो चाहिँ त्यसले पनि अलिकति सजग गराउँछ टोलवासीहरूमा।
बनाइदियो। यो धार्चे गाउँपालिकामा चाहिँ कुनै बस्ती छ कि छैन, जुन खानै नपाउने अवस्था भएको कुनै व्यक्तिहरू कुनै अवस्था छ कि छैन, त्यस्तो चाहिँ त्यस्तोलाई कसरी व्यवस्थापन भइरहेको छ?
अब
यो लकडाउनले चाहिँ अलिकति मारमा पारिदिएको अवस्था हुन्छ नि कसैलाई, त्यस्तो अवस्था।
धार्चे गाउँपालिकामा चाहिँ नि विपन्न परिवार चाहिँ एकदमै यो भर्नेबल पिपुलको कुरा गर्नुपर्दाखेरि त्यो 6 घर जति सुकुम्बासी देखिन आएको छ।
हजुर
त्यो 6 घर पनि अहिले धार्चे गाउँपालिकामा होइन कि उनीहरू तल चाहिँ आरओ गाउँपालिकाको आरओ बजारमा सेल्टर गरेर बसिरहेछन्।
हजुर
त्यसले गर्दा त्यस्तो खानै नपाउने भन्ने त ऊ चाहिँ छैन अहिलेसम्म होइन।
हजुर
अब लामो समय लकडाउन हुँदा पनि हामीले चाहिँ नि आफ्नो घरमा भएको अन्नहरूलाई एउटा अन्न भकारी रूपमा राख्नुपर्छ। जस्तै कि अब त्यहाँ चाहिँ मकै कोदो चाहिँ अब बढी रक्सी पार्ने चलन छ।
हजुर
यसपालि हामीले लकडाउनको समयमा यो रक्सी पार्न चाहिँ अब एकदमै कम गर्नुपर्छ। झन् कि भोलि चाहिँ नाकाबन्द भयो, सबै लामो समय नाकाबन्द भयो भने हामीलाई चाहिँ खाद्यान्नको समस्या हुनसक्छ। त्यो कारणले हामीले सजग गराउँदै आएका थियौँ।
हजुर।
खासै त्यस्तो विधि भोकमरीले नै अब चाहिँ नि मर्नुपर्ने अवस्था चाहिँ धार्चे गाउँपालिकामा छैन।
धार्चे गाउँपालिका एउटा विकास निर्माणको पाटोमा पनि एउटा राम्रो अगाडि बढिरहेको एउटा गाउँपालिका हो। यो विकास निर्माणको गतिमा चाहिँ अहिले कोरोनाले चाहिँ कतिको ब्रेक लगाइदिएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले भने तपाईँलाई अघि नै हामी धार्चे गाउँपालिका चाहिँ आजको दिनसम्म कोरोना मुक्त गाउँपालिकाको रूपमा अब हामी चित्रण गर्नुपर्दाखेरि
हजुर
नेपाल सरकारले जुन लकडाउन चाहिँ सुरुवात गर्यो, सुरुवात गरे तापनि हामीले त्यहाँ रहेका बाहिरबाट आएको मजदुरहरूलाई सामाजिक दूरी कायम गर्ने गरी हामीले उनीहरूको त्यो परियोजना स्थलबाट बाहिर ननिस्किने गरी काम गर्न लगाइरह्यौँ।
हजुर
त्यसैले अरू पालिकाहरूमा चाहिँ विकास निर्माण चाहिँ कोरोनाको कारण अवरुद्ध भएको थियो भने धार्चे गाउँपालिकामा चाहिँ हामीले काम निरन्तर चलिरह्यौँ। जस्तै हाइड्रो पावरको काम अगाडि बढिरह्यौँ, नेपाल आर्मीले खोलिरहेको ट्र्याकको काम कहिल्यै रोकेनौँ होइन।
हजुर
त्यसरी नै अब केही कामहरू चाहिँ अलि प्रभावित भयो, जस्तो कि यो चाहिँ निर्माण सामग्रीहरू बाहिरबाट आउने निर्माण सामग्रीको हकमा चाहिँ केही समय चाहिँ अलिकति यो लकडाउनले गर्दाखेरि समयमा चाहिँ ढुवानी हुन सकेन, समयमा सामान नपाएको हुनाले अलिकति सम्झौता गरेको मितिभन्दा अलिकति पर सर्नु गयो।
ढुवानी गर्न चाहिँ
जस्तै हामी धार्चे गाउँपालिकामा एउटा अहिले काशी गाउँमा चाहिँ सभा हल बन्दै गर्दा सभा हलको सामान बाहिरबाट आउनुपर्ने भएको हुनाले त्यस्तो कामहरू चाहिँ एउटा दुईवटा योजना चाहिँ प्रभावित बन्न पुगेको छ।
यही दुईटा योजनामा चाहिँ अलिकति ढिला सुस्ती हुन पुगेको छ भनौँ।
हजुर हजुर।
अब शिक्षा क्षेत्रमा चाहिँ कतिको असर पारेको छ?
शिक्षा क्षेत्रमा चाहिँ अब हामीले धेरै प्रयास गऱ्यौँ, यसलाई यो टेली एजुकेसन कुरा पनि कोसिस गऱ्यौँ, अनि यो चाहिँ नि अनलाइन पनि कोसिस गऱ्यौँ, अनि यो चाहिँ रेडियो शिक्षा दूर शिक्षा पनि कोसिस गऱ्यौँ, तर हामी सक्सेस हुन सकेन।
हजुर। हजुर।
किनभने त्यहाँ नेटको एक्सेस पनि राम्रो छैन, होइन, टेलिभिजनको पनि सम्भव हुने कुरै भएन। अब यो दूर शिक्षा, यो रेडियो शिक्षा पनि एक दुई हप्ता सुरु गर्नु खोज्यो, त्यो पनि सम्भव भएन, सबै घरमा रेडियो भएन र फेरि त्यो मिल्दैन टाइम। त्यसले गर्दा त्यति व्यवहारिक चाहिँ हुन सकेन धार्चे गाउँपालिकामा।
हजुर।
त्यसैले अहिले हामी अल्टर गरेर बिहान एक टिम दिउँसो एक टिम गरेर स्कुल नै हामीले सञ्चालन गऱ्यौँ। सबै बच्चाहरूलाई चाहिँ मास्कको चाहिँ व्यवस्था गरेर, सेनिटाइजर व्यवस्था गरेर स्कुलै चलिरहेको छ अहिले चाहिँ।
अहिले चाहिँ स्कुलमै बच्चाहरू पढ्न गइरहेका छन्, सिफ्ट सिफ्टमा गइरहेका छन् पढ्नलाई।
हो।
अब शिक्षा क्षेत्रको कुरा पनि हामीले जोडिसकेका छौँ। अब तपाईँको गाउँपालिकामा चाहिँ अब जुन कृषि गर्ने हुन्छ, कृषि गर्ने वर्गहरू हुनुहुन्छ, त्यसलाई चाहिँ बिउ बिजनहरू कसरी उपलब्ध गराइरहनु भएको छ? अब सामानहरू चाहिँ कसरी अब बजार खोजिरहनु भएको छ, बजार कसरी उपलब्ध गराइदिइरहनु भएको छ, यो कुरालाई जोडिदिनु।
हामीले यो लकडाउन सुरु गरेपछि हाम्रा मान्छेहरू विदेशमा कतिजना छन् त्यसको तथ्याङ्क हामीले माग्यौँ र यो काठमाडौँ, पोखरा, चितवनतिर अब बस्ने मान्छेहरू गाउँ फर्किने कतिजना छन् त्यसको लगत टिप्ने काम हामीले सुरु गऱ्यौँ।
हजुर। हजुर।
एउटा बाहिरको फ्लो आउने कति त्यो लगत टिप्यौँ। अर्को कुरा हामी कहाँ चाहिँ बाँझो जग्गा कति छन् भनेर लगत टिप्ने काम हामीले गऱ्यौँ।
हजुर।
बाँझो जग्गा चाहिँ कसैले पनि राख्न नपाउने, त्यो बाँझो जग्गामा चाहिँ केही न केही व्यवसाय सुरुवात गर्नुपर्ने, त्यो बाँझो जग्गा प्रयोग गरे बापत बरु अनुदान दिने पालिकाले भनेर हामीले नीतिगत निर्णय गरेका थियौँ। अहिले बाँझो जग्गाहरूको लगत केही आइसकेको छ।
हजुर।
अब हामीले त्यसलाई व्यावसायिक खेतीको रूपमा कुन ठाउँमा कुन के खेती हुन्छ त्यसको चाहिँ प्राविधिक अध्ययन गरेर हामीले त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने क्रममा कुनै ठाउँमा बेसारको पकेट एरियाहरू बनाइरहेको छ, कुनै ठाउँमा कफीको चाहिँ खेती गर्ने भनेर चाहिँ नि अहिले चाहिँ नि परियोजना छनौटमा आइरहेछन्।
हजुर। हजुर।
त्यसले गर्दाखेरि भोलि मान्छेहरू अब विदेशबाट आएका मान्छेहरू भोलि सहज वातावरण भयो विदेश फर्किन्छ। यदि विदेश फर्किन नचाहने मान्छेहरूको चाहिँ सिप के छ, उसँग कस्तो सिप छ, के छ, त्यसको बायोग्राफी हामी चाहिँ कलेक्सन गरेर त्यो खालको चाहिँ नि ब्याङ्किङ लोन प्रोभाइड गराउनेदेखि लिएर गाउँपालिकाले सानोतिनो अनुदान दिएर अनि उनीहरूले उत्पादन गरेको वस्तुहरूलाई गाउँपालिकाले बजारीकरण गरिदिने, त्यसको निम्ति उनीहरूले जति बेच्न सक्छ, बेच्न नसकेको गाउँपालिकालाई चाहिँ नि जिम्मा दिने, अनि गाउँपालिकाले चाहिँ त्यसमा थोरै चाहिँ नि भ्यालु जोडेर थोरै अनुदान दिएर हामी मार्केटसम्म पहुँच पुर्याउने।
हजुर। हजुर। हजुर।
त्यसको निम्ति अहिले धार्चे गाउँपालिकाको माछीखोला बजारमा सातै वडाको सामान सङ्कलन गर्ने गरी ठुलो हाट बजार स्थापना गर्दैछौँ।
स्थापना गरे।
यो चाहिँ युएनडिबी र गाउँपालिकाको साझेदारीमा।
अब मैले लाप्राक बस्तीलाई जोड्न चाहेँ, के छ अहिले पछिल्लो अवस्था चाहिँ लाप्राक बस्तीको चाहिँ?
अब यो लाप्राक बस्तीको ठुलो कथा जस्तो बन्नु गइसक्यो, दुई तिनवटा अध्यक्ष फेरिसक्यो, तैपनि लाप्राकीले पूर्ण रूपमा चाहिँ नि घर पाएको छैन।
हजुर। हजुर। यो फेरिनु पछाडिको कारण चाहिँ के होला त यो?
अब म फेरिनु पछाडिको कारण चाहिँ अब उनीहरूको अब दुई दुई वर्षमा चुनाव हुने एउटा त्यो उनीहरूको त्यो बाध्यता।
हजुर।
अब यो घर नपाउनेमा म एनआरएललाई मात्रै दोष दिन पक्षमा छैन, किनभने म त्यहाँको स्थानीय सरकार प्रमुख, त्यसको जिम्मेवारी कतिपय मैले लिनुपर्छ, कतिपय कमजोरी हाम्रा पनि भएको छन्।
हजुर। एकदम।
कतिपय कमजोरी एनआरएनमा छन्, कतिपय कमजोरी चाहिँ नि समुदायको पनि छन्, किनभने समयमा श्रमदान जुटाउन सकेन होइन।
हजुर।
अनि अब एनआरएनको पनि उनीहरूको एउटा ग्रुपिजम हुँदो रहेछ त्यहाँ, उनीहरूको बिचमा पनि के के कमिसन खेल्ला, के खेल, अनेक खेल होला, त्यसले अब चाहिँ नेतृत्व फेरिरहने, अनि त्यहाँको चाहिँ त्यहाँ सप्लायरका टिमहरू फेरिरहने, त्यसले गर्दा समस्या त्यहाँनिर आएको हो। अर्को अन्तिम समस्या भनेको यो प्रकृतिलाई दोष दिन्छु म।
हजुर।
अब बर्खा लाए बाटो ब्लक हुने, हिउँदो लाए 1-2 महिना हिउँ बस्दिने भनेपछि अनि त्यो 3-4 महिना मात्रै काम गर्न सक्ने स्थिति भनेको, किनभने त्यो बस्ती आफैमा 2700 मिटर हाइटमा भएको हुनाले, एकदमै डाँडामा भएको हुनाले गाह्रो छ। त्यसैले अझ अहिले पनि अझै 100-150 जति टोइलेटहरू बनाउनु बाँकी छ। त्यो टोइलेट बनेपछि अनि अब त्यो 200 जति घरमा चाहिँ त्यो काठ पुगेको छैन, त्यति अब चाहिँ अहिले त्यो काम सुरुवात भएको छ, त्यति बेसी कम्प्लिट हुन्छ।
हजुर। कति समय लाग्ला अनुदानमा?
अब उनीहरूले यो चाहिँ नि यो लकडाउन नगरे भए यो वर्ष चाहिँ यो चाहिँ उनीहरूको एनआरएन दिवसको दिनमा हस्तान्तरण गर्ने भन्ने योजना थियो, त्यो सम्भावना छैन।
हजुर।
अब चाहिँ त्यो यही 2-3 महिनाभित्रमा चाहिँ नि सिद्ध्याउने प्लान हो।
पर्यटकको गन्तव्य स्थल धार्चे गाउँपालिका, यो पर्यटकहरू चाहिँ अब कति समय लाग्ला फेरि पहिलाको जस्तो रूपान्तरण हुन चाहिँ के लाग्छ तपाईँलाई चाहिँ पर्यटकहरूको गन्तव्य चाहिँ?
निश्चित रूपमा हो, धार्चे गाउँपालिका चाहिँ नि को समृद्धि ले चाहिँ हामीले पर्यटन क्षेत्रलाई हामीले लिएका छौँ।
हजुर।
त्यसैले पर्यटनको पूर्वाधार र पर्यटन क्षेत्रमा गर्नुपर्ने आधारभूत कुराहरू चाहिँ धार्चे गाउँपालिकाले के सुरुवात गरेको छ। जस्तै अब पर्यटनको ब्रान्ड चाहिँ नि तयार गर्ने, लोगो तयार गर्ने, त्यसको म्यापिङ तयार गर्ने कामहरू हामीले सुरुवात गरिसकेका छौँ। अब भूकम्पको इपी सेन्टर पनि बार्पाको पेरिफेरी भनेको हुनाले त्यसलाई चाहिँ हामीले अब भूकम्प त गयो, भूकम्प गएपछि भूकम्पलाई नै हामीले कसरी सेल गर्न सकिन्छ भनेर हामीले चाहिँ नि इपी सेन्टर ट्रेकिङ ट्रेल भनेर 3 दिनको हामीले प्याकेज गरेका छौँ। अहिले साइक्लिङ रुटहरू हामीले त्यहाँ निर्माण गरेका छौँ। अब गत वर्ष हामीले प्याराग्लाइडिङको चाहिँ सम्भावना अध्ययन सफल भयो। यो वर्ष व्यावसायिक रूपमा हामीले उडान सुरु गर्छौँ।
हजुर।
त्यसले गर्दाखेरि अब म भन्न सक्दिनँ अहिले बाह्य पर्यटक कति आउँछ भनेर। त बाह्य पर्यटकलाई नै नआयो भने आन्तरिक पर्यटक त हामी परिचालन गर्न सक्छौँ।
हजुर।
त्यसैले आन्तरिक पर्यटकलाई नै परिचालन गर्ने हिसाबले यो दसैँ लगतै प्रदेशको पर्यटन मन्त्रीले अघि भनेको त्यो रुटको चाहिँ नि उद्घाटन गर्ने र तल माछे खोलामा भएको तातोपानी कुण्डको चाहिँ शिलान्यास गर्ने कार्यक्रम हामीले लगत्तै राखेका छौँ। त्यसैले अब हामी बिस्तारै आन्तरिक पर्यटक प्रमोसन गर्ने हिसाबले कार्यक्रमहरू अगाडि सारेका छौँ। म यो लकडाउनको समयलाई चाहिँ सदुपयोग लिने क्रममा यसपालि म निसिराङ छो पुग्यौँ, जहाँ चाहिँ त्यो चाहिँ धार्चे गाउँपालिकाको 3 नम्बर वडाको उयाको लेकमा पर्दो रहेछ, त्यहाँ पुग्यौँ।
हजुर। हजुर।
अनि जहाँसम्म लाग्छ यो ताल चाहिँ गोर्खा जिल्लाकै पहिलो उचाइमा भएको ताल जस्तो मलाई लाग्छ। हामीले त्यो सर्च गर्दा त्यो हेऱ्यौँ र त्यहाँ म जाँदा 10वटा ताल भेट्यौँ। त्यहाँ 10वटा तालमा चाहिँ नि 4वटा ताल सुकेछ, 6वटा ताल अझै जीवित छ।
हजुर। हजुर।
तर हामी कहाँ त्यस्तो सम्भावना रहेछ, तर सबै स्याडोमा परेछ, सबै स्याडोमा परेछ। त्यसले गर्दाखेरि म चाहिँ तपाईँको मिडिया मार्फत पर्यटन सम्बन्धी सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउँदै हामीले त्यो लुकेका चाहिँ नि त्यस्ता ठाउँहरूलाई बाहिर ल्याउन सक्यो भने पक्कै पनि धार्चेको पर्यटन विकास हुन्छ र पर्यटन मार्फत चाहिँ धार्चेको समृद्धि हुन्छ भन्ने हाम्रो परिकल्पना हो।
पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही छन् भने राख्न सक्नुहुन्छ।
मैले अघि भने हाम्रो समृद्धिको एउटा पाटो भनेको पर्यटन नै हो। त्यसैले पर्यटकका लागि म, मेरा लागि पर्यटन भन्ने जुन एउटा सानो उद्गार चाहिँ तय गरेको छु। यो चाहिँ मेरो व्यक्तिगत चाहिँ उद्गार हो, किनभने मैले पर्यटकलाई नै सन्तुष्टि पार्न सकियो भने त्यसैमा मेरो भविष्य छ, त्यसैमा मेरो व्यवसाय चाहिँ सफलता हुन्छ भन्ने हिसाबले पर्यटकका लागि म मेरो लागि पर्यटन भन्ने उद्गारले मैले अगाडि सारिरहेको छु।
व्यक्ति। हजुर।
त्यसै सेरोफेरोमा चाहिँ अहिले यो ठुलो 573 घर भनेको एकदमै नेपालकै नमुना बस्तीको रूपमा हामीले लिनुपर्छ, किनभने एकै ठाउँमा एउटै मोडेलको घरहरू जहाँसम्म अरू ठाउँमा बनाएको जस्तो मलाई लाग्दैन।
हजुर।
त्यसैले त्यो ठाउँ चाहिँ नि अब घर मात्रै पाएर त भएन, त्यहाँ त अब रोजीरोटीको लागि चाहिँ उसको आय आर्जनको लागि काम त गर्नुपऱ्यो। त्यसैले त्यो लाप्राक मोडल भिलेजलाई चाहिँ उद्यमी गाउँको रूपमा हामीले परिणत गर्दैछौँ।
हजुर।
अनि उद्यमीको रूपमा हामीले त्यो परिणत गऱ्यो भने मात्रै गाउँलेहरू माथि सर्छ, नत्र भने मान्छेहरू माथि बस्न रोजीरोटीको कारणले गर्दाखेरि आत्तिरहेको अवस्था छ।
हजुर।
त्यसैले त्यो उद्यमी गाउँमा गाउँ बनाउनको निम्ति गैर आवासीय नेपाली सङ्घका लगायत विभिन्न दात्री निकायहरू र नेपालका चाहिँ हाम्रा निजी व्यवसायलाई चाहिँ 3P मोडलमा धार्जेको विकासको अवधारणालाई अगाडि सारेका छौँ।
हजुर। हजुर।
3P मोडेलमा चाहिँ हामी जान सक्यौँ भने धार्जेको समृद्धि यसमा छ। अनि मात्रै हामीले तयार पारेको सुन्दर सुरक्षित समृद्ध धार्चे भन्ने जुन नारा चाहिँ त्यसको चाहिँ नाराले सार्थकता पाउँछ भन्ने हाम्रो मान्यता हो।
पक्कै पनि।
धार्चे चाहिँ नि मैले देखेको धार्चे चाहिँ पर्यटनको सम्भावना एकदमै बोकेको छ।
हजुर।
अब म यो मेरो कार्यकालमा जियो टुरिज्मको रूपबाट पनि धार्चेलाई विश्व सामु चाहिँ नि प्रचार गर्न सकिन्छ।
हजुर।
जियो टुरिज्मभित्र हामीले विश्व सामु के के सेल गर्न सक्छौँ त भन्दाखेरि त्यहाँ ठुल्ठुला झरनाहरू छन्।
हजुर।
मैले तालको कुरा त अघि नै भने, 10-15 वटा तालहरू छन् है।
हजुर।
अनि नेपालकै लो अल्टिट्युडको ग्लेसियर त्यहाँ छन्।
हजुर।
अनि अझै पनि सबै चाहिँ नि ट्रेकिङ रुटहरूमा चाहिँ नि मोटर बाटो चाहिँ नि अब हामी पुग्दैन। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ एकदमै बहुमूल्य जडीबुटीहरू चाहिँ छन्। अनि यहाँ चाहिँ नि त्यहाँ अब हामीले संरक्षण गर्न सक्यो भने कस्तुरीहरू प्रशस्त मात्रामा छन्। त्यही कस्तुरीले पनि कस्तुरीको फार्मिङ मात्रै गर्न सक्यो भने ठुलो रासो असुल्न सकिन्छ।
सकिन्छ।
त्यसले गर्दा त्यो कस्तुरी फार्मिङ हेर्नलाई बाहिरबाट मान्छे आउँछन् भन्ने हाम्रो अनुमान हो।
हजुर।
त्यसैले त्यहाँ चाहिँ यस्तो यस्तो ढुङ्गाहरू, प्रस्तरहरू, पहरहरू छन्। अनि क्यानोनिङ त्यस्तै छ, रक क्लाइम्बिङको सम्भावना त्यत्तिकै छ। मैले अघि प्याराग्लाइडिङको कुरा पनि गरिसकेँ, सम्भावना हामी के अरे त्यो उडान भर्दैछौँ। त्यसैले एउटा जियो टुरिज्मको तर्फबाट हामीले धार्चेलाई हामी चिनाउँछौँ।
हजुर।
अर्को कुरो चाहिँ इको टुरिज्मको रूपमा जुन बस्तीहरूमा चाहिँ हामी कल्चरल टुरिज्मका कुराहरू चाहिँ नि पस्किन सक्छौँ। अनि अलिकति गाउँभन्दा माथि हाई अल्टिच्युडकोमा चाहिँ एडभेन्चर टुरिज्म कुराहरू भए, त्यहाँ चाहिँ थुप्रै बहुमूल्य जडीबुटी पाउने भयो भने हामीले त्यसलाई बोटानिकल ट्रेकको रूपमा चाहिँ नि हामीले चाहिँ यो वर्ष चाहिँ के अरे रुटहरू सेट गरेका छौँ।
हजुर।
अब अलिकति बेसी लेभलमा चाहिँ फार्म टुरिज्मको रूपमा हामीले चाहिँ जस्तै अब ठुलो सङ्ख्यामा हामीले कफी खेती गर्दैछौँ त्यहाँ है।
हजुर।
अब धार्चेको कफी भनेर हामीले ब्रान्डेड बनाएर हामी विश्व सामु धार्चेको कफी खानलाई चाहिँ नि देश विदेशका मान्छेहरूलाई त्यहाँ हामी निम्तो दिन सक्छौँ।
हजुर।
र कल्चरको कुरा गर्ने हो भने त्यहाँ चाहिँ बाहिर नभएको कल्चर त्यहाँ छन्। जस्तै अब तपाईँले भन्दाखेरि तपाईँ अचम्म लाग्ला, मकैको विवाह, मकै रोप्नुभन्दा अगाडि मकैलाई विधिवत पूजापाठ गरेर मात्रै चाहिँ नि अनि मकै रोप्ने गरेर चलन छ।
हजुर।
त्यसको लागि चाहिँ मकै विवाहदेखि लिएर आलु मौसमदेखि लिएर होइन विभिन्न अलिकति यो अर्ग्यानिक कल्चरहरू पनि त्यहाँ छन्। यो मगै विवाहमा त हाम्रो भीमलाल श्रेष्ठ पत्रकार उहाँले एवार्डै पाइसक्नु भएको छ।
हजुर।
त्यही भएर भीमलालजीलाई हामीले चाहिँ त्यहाँको पर्यटन सद्भावना दूत भनेर हामीले चाहिँ मनोनीत पनि गऱ्यौँ।
हजुर।
त्यसैले पर्यटनको त्यत्रो सम्भावना हुँदाहुँदै पनि यो चाहिँ नि अब अलिकति यो प्रचार प्रसारको चाहिँ कमी, किनभने हामी जस्तो अलिक दूरदराजमा भएको पालिका चाहिँ नि सङ्घ प्रदेशको चाहिँ पहुँचबाट टाढा रहेका, त्यहाँ पर्यटन व्यवसाय नभएका होइनन्, तर पर्यटन व्यवसायले पनि त्यति त्यो ठाउँलाई जुन रूपमा चाहिँ प्रचार प्रसार गर्नुपर्ने थियो, जुन रूपमा सेल गर्नुपर्ने थियो गरेको छैन।
हजुर। हजुर।
किनभने आधा दर्जनभन्दा बढी सगरमाथा चढ्नेहरू त्यही गाउँपालिकामा छन्। इभन महिला, गोर्खा जिल्लाको पहिलो महिला जसले सगरमाथा चढिन् उनी पनि त्यही गाउँको छन्। त्यसलाई अब त्यो यो दोस्रो विश्वयुद्धमा चाहिँ मरण पर्दा भिसी पाएको थमन गुरुङको नाममा हामीले त्यहाँ थमन पार्क बनाएको छौँ, आरोहीहरूको नाममा चाहिँ आरोही पार्क बनाएको छौँ र बेलायतको युवराज प्रिन्स चाहिँ नि त्यहाँ आएर स्कुल बनाउनु भयो, युवराजको नाममा पनि हामीले ह्यारी हिल भनेर नामाकरण गरेका छौँ।
हजुर। हजुर।
अब यी कुराहरू चाहिँ राम्रोसँग हामीले चाहिँ सेल गर्न सक्यो। भोलिको दिनमा कमसेकम टुरिज्म यो टुरिस्ट गाइड बुकहरू बनाउने, अलिकति राम्रा लेखकहरूलाई धार्चे लान सकियो भने अलिकति त्यसलाई चाहिँ राम्रो हुनसक्छ। जस्तै तपाईँहरू मिडियाहरू अब सहर बजारमा केन्द्रित नभइकन तपाईँहरू मिडियाहरू रुरल ठाउँहरूमा गइदिनु पऱ्यो, ठाउँमा चाहिँ खिचिदिनु पऱ्यो।
हजुर।
त्यस्तो भयो भने अब यसको प्रचार प्रसार चाहिँ हुन्छ भन्ने हाम्रो अनुमान हो।
यो कुरा नारामा मात्र सीमित नरहोस् भन्ने हामी पनि कल्पना गर्दछौँ र आज हामीलाई समय दिनुभयो र हामीसँग छोटो कुराकानी गर्नुभयो, यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूको मिडिया मार्फत धार्चे गाउँपालिकाको जानकारी, धार्चे गाउँपालिकाको पीडाहरू सुन्ने सुनाउने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हजुर। हजुर।